ग्लोबल आइएमई बैंकले नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य तथा अन्डर 19का कप्तान दिपेन्द्र सिंह ऐरीलाई प्रायोजन गरेको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी बैंकले ऐरीसँग वार्षिक 4 लाख बराबरको प्रायोजन सम्झौता गरेको हो। सम्झौता अनुसार ऐरीले अब ग्लोबल आइएमईबाट मासिक 20,000 रुपियाँ एक वर्षसम्म पाउने भएका छन्। बाँकी रकम बराबरको भनी किट उपलब्ध गराउने ग्लोबल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले जानकारी दिनुभयो।
ग्लोबल आइएमई बैंकको ब्रान्ड एम्बेसडर बनाएर एक वर्षको लागि अहिले हामीले निर्णय गरेका छौँ। त्यसको लागि अधिकतम 4 लाखसम्मको हामीले बजेट छुट्याएका छौँ। त्यसमा उहाँलाई चाहिँ महिनाको 20,000को दरले हामीले एउटा ऊ दिन्छौँ भने, आर्थिक सहयोग दिन्छौँ भने, बाँकी उहाँको लागि चाहिँ टेस्टको लागि आवश्यक चाहिने किट्सहरू, प्रोफेसनल किट्सहरू हामीले उपलब्ध गराउनुको लागि जमर्को गरेका छौँ।
पछिल्लो समय राष्ट्रिय क्रिकेट टोलीले राम्रो प्रदर्शन गरेर नेपाललाई विश्वसामु चिनाएको भन्दै युवा क्रिकेटर दिपेन्द्र सिंह ऐरीलाई बैंकले प्रायोजन गरेको ग्लोबल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेल बताउनुहुन्छ।
क्रिकेट खेलाडीहरूले नेपाललाई विश्व सामु चिनाउनु भएको छ। यो कुरा सानो होइन, यो कुरा गौण होइन, यसलाई धेरै ठुलो उसको हिसाबले राज्यले पनि अगाडि बढाउनु पर्ने कुरा छ। किनभने विश्वका कतिपय देशहरू खेलको हिसाबले अगाडि गएका छन्, हामी देख्छौँ, त्यही हिसाबले तिनीहरूको विकास भएको छ। त्यसकारण यस्ता खेलाडीहरू हाम्रो देशमा हुँदाखेरि उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई हामीले रिकग्नाइज गर्नुपर्छ, अरू हौसला बढाउनुपर्छ, उहाँहरूलाई सहयोग गर्न सकेको सहयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि उहाँको हौसला बढेर नेपाली क्रिकेट टिम विश्व जगतमा चाहिँ एक नम्बरको टिम बनोस्, उहाँहरूलाई यो सफलता र विजय हात परोस् भन्ने हिसाबले त्यसमा होस्टमा आइसेर उहाँलाई मनोबल बढाउने, उत्साह दिने, एउटा चाहिँ हामी पनि पछाडि छौँ है भन्ने किसिमले त्यो एउटा म्यासेज दिनलाई नेपालको क्रिकेट टिमलाई हामीले एउटा चाहिँ सानो रिकग्निसनको लागि यो कार्यक्रम गरेको हो।
नेपाली क्रिकेट टिममा छिरेर युवा क्रिकेटर दिपेन्द्र सिंह ऐरीले आफ्नै बलबुताले राम्रो प्रदर्शन गरिरहेको भन्दै ग्लोबल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले ऐरीलाई बैंकको ब्रान्ड एम्बेसडर घोषणा गरिएको बताउनुभयो।
दिपेन्द्र सिंह ऐरीलाई चाहिँ ग्लोबल आइएमई बैंकको एक वर्षको लागि ब्रान्ड एम्बेसडर पनि चयन गरेका छौँ। नेपाली टिमको एउटा कपिलवस्तु जस्तो ठाउँमा जन्मेर आफ्नै मेहनत र परिश्रमले चाहिँ राष्ट्रिय टिममा छानिएर एक दुई ठाउँमा प्ले गर्दाखेरि एउटा चाहिँ म्यान अफ the match जस्तो पनि हात पार्न सफल भएर आउनुभएको उसलाई हामीले ब्रान्ड एम्बेसडर बनाउन पाउँदा हामी पनि खुसी भएका छौँ।
कार्यक्रममा बोल्दै नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्काले व्यावसायिक क्षेत्रबाट भएका यस्ता कार्यक्रमले खेलाडीलाई प्रेरणा मिल्ने बताउनुभयो।
We are very very happy कि हामीले फेरि पनि एउटा खेलाडीलाई आबद्ध गर्न सकेका छौँ। यो खालको रिलेसनसिप किन इम्पोर्टेन्ट छ भन्दाखेरि आगामी दिनमा यदि भनौँ न हामीले क्रिकेटलाई प्रोफेसनल सेटअपमा यदि अगाडि बढाउनु छ भने we will need that support from the corporate sector.
कार्यक्रममा ग्लोबल आइएमई बैंकका कर्मचारी, क्रिकेट खेलाडी लगायतको उल्लेख्य सहभागिता रहेको थियो।